यहाँलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद छ।
निकै लामो समयपछिको बसाइ आज फेरि भयो।
हजुर।
पछिल्लो समय अब हेर्ने हो भने नेपालको राजनीतिले एउटा फरक धार समातेको अनुभूति भइरहेको छ।
हजुर।
पार्टी एकताका कुरा पनि भए अनि अब यो स्थिर सरकारको कुराहरू जुन भन्ने कुराहरू छन्, तपाईँले पनि यो बिचमा केही पार्टीहरूमा बसेर काम गर्नुभयो, पार्टीहरूको जोडिने टुट्ने खालका परिदृश्यहरू पनि देखियो। अबको सरकार वास्तवमै 5 वर्षसम्म निरन्तर चल्ने स्थायी प्रकृतिको हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
अहिलेको सरकार दुई तिहाई बहुमतको सरकार बनेको छ। नेकपाको नै सङ्ख्या हेर्नुहुन्छ भने पनि त्यो दुई तिहाईको नजिक थियो र सङ्घीय समाजवादी फोरम मिलिसकेपछि यो सरकार दुई तिहाईको बनेको छ र गठबन्धनका शक्तिले छोड्दाखेरि पनि यो सरकार अधिकतम बहुमतको सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि सरकार 5 वर्ष चल्ने कुरामा कुनै शङ्का छैन। हिजो गठबन्धन हुँदाखेरि पार्टी एकता नहुँदाखेरि केही मान्छेहरूले के शङ्का गर्थे भने अब यो गठबन्धन टुट्छ, टुटिसकेपछि यो सरकार चाहिँ 5 वर्षसम्म टिक्दैन भन्ने कुरा गर्थे। त्यो कुराको पनि अब अन्त्य भएको छ, त्यो आशंकाको पनि अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि आन्तरिक कारणहरू बाहेक यो सरकारलाई अब कुनै बाह्य तागतले अथवा अरू राजनीतिक घटनाक्रमहरूले हटाउन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि ढुक्कसाथ भन्न सकिन्छ यो सरकार 5 वर्ष टिक्छ।
जस्तो कतिपय कुराहरूमा सरकार टिक्ने कुरामा अनि कुनै पनि राजनैतिक दलको भविष्य के हुने भन्ने कुरामा त्यो दलको नेता अथवा नेतृत्वको महत्त्वपूर्ण हात हुन्छ, उसको भूमिकाले निर्दिष्ट गर्छ कि अब के हुँदैछ भन्ने कुरा, होइन?
हजुर।
उदाहरणको लागि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल, झलनाथ खनाल, केपी ओली लगायत नेताहरूलाई कन्भिन्स गर्नुभयो कि चुनावमा सँगै जाउँ, पार्टी एकता गरौँ भन्ने कुरामा कन्भिन्स गर्नुभयो।
हजुर।
त्यो भएर त्यो पार्टीको पनि अस्तित्व रह्यो। एक किसिमले भन्ने हो भने दुईटै पार्टीहरूले अहिले आएर अर्को नयाँ पार्टी गठन गरे, होइन? अब तपाईँले त अब तपाईँसँग हामीले चाहिँ नयाँ शक्तिको नेताको रूपमा पनि कुराकानी गरेका छौँ पहिले विगतमा, अहिले पक्कै पनि नेकपामा हुनुहुन्छ।
हजुर।
यो नेपालका नेताहरूको नेतृत्वको यो क्षमतालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
क्षमता नेताहरूको अब सबैको नभनौँ तर केही नेताहरूको देशलाई हाँक्न सक्ने क्षमता छ, देशलाई अगाडि बढाउन सक्ने क्षमता छ र परिस्थितिको राम्ररी विश्लेषण गरेर कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने सक्ने एउटा चाहिँ क्षमता भएका नेताहरू छन्। र त्यो खास गरी नेकपामा अहिले एकता भइसकेपछि विभिन्न वामपन्थी भङ्गालाका नेताहरू जोडिँदाखेरि केपी ओली र प्रचण्डको कुरा मात्र होइन, अरू सँगसँगै भएका नेताहरूको पनि त्यो परिपक्वता, त्यो भिजन म देख्छु। त्यस कारणले गर्दाखेरि उनीहरूले भोलिका दिनहरूमा पनि अब समृद्धिमा लिएर जाने, देशलाई राम्रो चलाउने, राम्रो बनाउने कुरामा उनीहरूले काम गर्न सक्छन् जस्तो लाग्छ, त्यो आशा गर्न सकिन्छ।
जस्तो केपी ओलीको कुराहरूमा आजको दिनमा नेपालमा सबैभन्दा शक्तिशाली नेता कोही छ भने केपी ओली हो र सबैभन्दा शक्तिशाली सरकार त सधैँ शक्तिशाली नै हुने भयो, त्यसमा पनि अहिलेको सरकार बढी शक्तिशाली छ।
हजुर। हजुर।
त्यो सरकारको नेतृत्व केपी ओलीले गर्दै हुनुहुन्छ।
हजुर।
त्यो अर्थमा केपी ओली माथि मान्छेहरूको ध्यान बढी हुन्छ, होइन?
हजुर।
उहाँले समृद्धिका कुरा देखाउनु भएको छ, आशाहरू यति धेरै ठुला आशाहरू देखाउनु भएको छ, ती आशा पुरा गर्नलाई वास्तवमै गाह्रो भइरहेको अवस्था छ।
हजुर।
रियालिटी कुरा गर्ने हो भने, होइन, बोल्दैमा त चिया पनि पाक्दैन। अब भन्नु त जस्तो केपी ओलीबाट अथवा तपाईँ हामी सबैको प्रधानमन्त्री र केही मान्छेहरूको नेताहरूबाट चाहिँ उहाँले वास्तवमै यो देशमा केही रूपान्तरण गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ अथवा बोली मात्रै हो?
अब मुख्य कुरा के हो भन्न के भनिन्छ भने कल्पना नै आवश्यकता, कल्पना नै आविष्कारको जननी हो भनेर भनिन्छ। सुरु सुरुमा कतिपय कुराहरू भन्दाखेरि कल्पना जस्तो लाग्दछ। पानी जहाजका कुरा तपाईँ भन्नुहोस्, अब हावाबाट बिजुली निकाल्ने कुरा भन्नुहोस्, हावाबाट बिजुली निकाल्ने कुरा संसारका थुप्रै देशहरूले व्यवहारमा लिइसकेका छन्। भारतमा जानुभयो भने सिङ्गो गुजरात तपाईँ के देख्नुहुन्छ भने हावाबाट बिजुली निकालेर त्यसको मेजर मुख्य स्रोत चाहिँ हावाको बिजुली नै छ। तपाईँले अरू ठुल्ठुलो विकसित राष्ट्रहरूमा पनि त्यो चलन छ, त्यहाँ त्यो यथार्थ भइसक्यो। तर हाम्रोमा अझै पनि के भने कल्पनाको जस्तो कुरा भयो।
पानी जहाजको कुरा नेपाल भूपरिवेष्टित मुलुक भएको हुनाले कत्रा पानी जहाज नेपालमा आउलान्, कोशी हुँदै अथवा अर्को कुनै देश मतलब नदी हुँदै कत्रा पानी जहाज नेपालमा आउलान्, त्यो आफ्नो कुरा हो। तर पानी जहाज चल्न सक्ने स्थिति छ र अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता राम्रो गर्न सकियो भनेदेखि कलकत्ताकै एउटा बन्दरगाह हामीले चाहिँ एक ठाउँको एउटा बन्दरगाह हामीले लिएर त्यहाँ हाम्रा जहाजहरू चल्न सक्छन्। तर हाम्रा सन्धि सम्झौताहरू कमजोर भयो भनेदेखि समुद्र नजिक भएर जोडेर पनि पानी जहाज नचल्न सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू कल्पनाका केवल भाषणका कुरा मात्र होइनन्, ती यथार्थमा ल्याउन सकिन्छ। ती कुराहरूलाई चाहिँ हामीले राम्ररी योजनाबद्ध ढङ्गले अगाडि भएर जाने कुरा गर्न सकिन्छ। तर एउटा खराब कुरा मैले के देख्छु भने काम हुनुभन्दा पहिले धेरै बोलिहाल्ने हाम्रा नेताहरूको अलिकति खराब बानी छ। त्यो प्रधानमन्त्रीमा पनि केही बानी होला, अरू नेताहरूमा पनि केही बानी होला, काम भइराखेको हुँदैन तर त्यसको चाहिँ भइहालेको जस्तो गरेर बोल्ने खालको बानीको कुरामा चाहिँ सुधार गर्नै पर्छ। होइन भने अहिले बोलेका कुराहरूमा ती कुनै भाषणका लागि गरिएका, कल्पनाका लागि गरिएका कुराहरू होइनन्, यथार्थमा ल्याउनका निम्ति गरिएका कुराहरू हुन् र यथार्थमा आउन सक्ने प्रचुर सम्भावनाहरू पनि छन् र यथार्थ हामीसँग त्यो सामर्थ्य पनि विकास हुँदै गएको जस्तो लाग्छ मलाई।
अब भनेपछि जस्तो सरकारले जस्ता खालका कुराहरू गरेको छ, केपी ओलीले अथवा अरू मन्त्रीहरूले जुन खालका भाषणहरू गर्नुभएको छ, त्यो भाषण अनि विकासका समृद्धिका सपनाहरू देखाउनु भएको छ, त्यो कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
म आशावादी छु, पुरा रूपमा आशावादी छु। हामीलाई आशावादी नहुनु अथवा हामी सधैँ निराश हुने एउटा तत्त्व के छ भने विगतका सरकारहरूले धेरै कुराहरू भने तर व्यवहारमा आएनन्। कम्युनिस्ट सरकारहरूले पनि भने त्यो पनि व्यवहारमा आएन। अरू नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका सरकारहरू अथवा हिजो राजाकै पालाका सरकारहरूले पनि धेरै कुराहरू भने तर ती व्यवहारमा आएनन्। र अहिलेको सरकारले पनि गरे भनेका कुराहरू के व्यवहारमा आउलान् र भन्ने पूर्व अनुमान हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि त्यसमा आशा जाग्न सकेका छैन। तर अहिलेको बजेट जो यथार्थमा आधारित भएर आएको छ, थोरै योजनाहरू छन् तर ती कार्यान्वयन हुन सक्ने खालका योजनाहरू देखिन्छन्। र यी कुराहरूले गर्दाखेरि के भने अब मतलब केही हुन्छ, देशमा केही हुन्छ, केही सुधार हुन्छ, केही परिवर्तन हुन्छ। अहिले सरकारले बोलेका, सरकारले प्रतिबद्धता जनाएका, नेकपाले घोषणा गरेका, घोषणापत्रमा उल्लेख गरेका कुराहरू चाहिँ 50% भन्दा माथि पनि यो अवधिभर सम्पन्न भयो भने पनि देशलाई 5 वर्षमा धेरै माथिल्लो फड्कोमा, माथिल्लो सिँढीमा पुर्याउन सकिन्छ जस्तो लाग्छ। र त्योभन्दा थोरै भयो सरकारको गतिविधिमा, कार्यकुशलतामा समस्या आयो भने अब ती भोलिका कुराहरू हुन्, त्यसलाई पनि सुधार गर्दै लान सकिएला। तर के भने अहिले बोलेका कुराहरूमा चाहिँ 50% मात्रै काम यो 5 वर्षको अवधि भयो भने देशले निसन्देह फड्को मार्छ।
एउटा उदाहरण नि, जस्तो देशमा नेकपाको शासन छ, हामी काठमाडौँमा बसेर काम गर्छौँ, काठमाडौँ महानगरपालिकामा एमालेको अथवा नेकपाको नेतृत्व छ, प्रदेशमा प्रदेश नम्बर 3 मा नेकपा नै छ।
हजुर हजुर
अब भाषणको लेभल यति उच्च छ, तर ग्राउन्ड रियालिटी जब हामी सडकमा हिँड्छौँ, नाक छोप्नुपर्छ रुमालले, गनाउँछ, फोहोर हुन्छ, धुलो त्यस्तै छ, अहिले पानी परेर त्यस्तो हिलो भएको छ।
हजुर।
2 किलोमिटर सडक पिच गर्नका लागि 2.5 वर्ष पर्खिनुपर्छ, होइन? के छैन? पैसा छ, जनशक्ति छ, प्रविधि छ, सबै कुरा छ, तर जनताले दुःख पाइरहेका छन्, त्यो समस्या समाधान गर्ने कोही पनि तयार छैन। र तपाईँहरू जो नेकपाको नेता कार्यकर्ता हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि ती सबै कुरा बिर्सेर अब राम्रो दिन आउँछन्, त्यो आएर गएकै थाहा पाउँदैन जनताले। अनि यो हिसाबले चाहिँ जनतामा निराशा छ, यसलाई कसरी समाधान गर्न सकिन्छ?
अब काठमाडौँ महानगरपालिकाको जहाँसम्म कुरा गर्नुभयो, त्यहाँ राम्ररी अगाडि बढ्न नसकेका, भनेका कुराहरू हुन नसकेका केही कुराहरू निसन्देह रूपमा बाहिर आएका छन्। ती कुराहरूलाई सुधार गरेर जानुपर्छ। पैसा नभएर होइन, जनशक्ति नभएर होइन, के कारणले रोकियो त भन्ने कुरामा अब एउटा चाहिँ नियम कानुनहरू अलिक बनाउन नसक्नु, त्यसपछि ती कार्यान्वयन गर्न नसक्नु अथवा कार्यान्वयन गर्न खुट्टा कमाउनु अथवा त्यसमा कुनै भेस्टेड इन्ट्रेस्ट हुनु, आफ्नो नेताको इन्ट्रेस्ट हुनु, भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्नु अथवा आफै भ्रष्टाचारमा संलग्न हुनु, यस्ता कारणहरूले गर्दाखेरि यो अलमल भएको हुनसक्छ। ती कुराहरूलाई हटाएर जाने र एउटा पारदर्शिताको, एउटा जनताप्रतिको जवाबदेहिताको काम गर्दै चाहिँ जनप्रतिनिधिहरू जाने स्थितिमा भयो भने यो काम हुन्छ। र ती निसन्देह तिनीहरूले नगई हुँदै हुँदैन। काठमाडौँ महानगरपालिकाको भन्नुहोस् अथवा प्रदेश नम्बर 3 का जनप्रतिनिधिहरूले भन्नुहोस्, त्यहाँको सरकारले भन्नुहोस्, जनताप्रति उत्तरदायी भएर उनीहरूले काम गर्नै पर्छ। त्यो काम गरेनन् भने जनता त आखिरी भोलि उनीहरूकै विरुद्धमा उत्रिनुपर्ने हुनसक्छ। तर काम त गर्नु पर्यो। काम गरेर जान्छु भनेपछि काम गर्नलाई केले रोकेको छ बरु त्यो कुरा भन्नु पर्यो। तर काम गर्न जसले पद लिएर अगाडि छ उसले काम गर्नुपर्छ। काम गर्न सकेन भने उसलाई त्यहाँ बस्ने कुनै अधिकार हुँदैन। र मेरो विचारमा अब सबै सरकार तलदेखि माथिसम्मका सरकारहरू चाहिँ सबै पूर्णता पाएको छ, कुनै अलमल छैन। अब कामले निरन्तरता र तीव्रता गर्न पाउनुपर्छ। अब बोल्ने भन्दा पनि पहिले गरेर मात्रै हामीले यो काम गऱ्यौँ भनेर बोल्ने खालको कुरा गर्नुपर्छ। अब भाषण धेरै नगर्ने र काम धेरै गर्ने कुरा चाहिँ के सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एउटा कोट छ क्या, कोट कस्तो छ भने मलाई मेरा मित्रहरूबाट बचाऊ, दुश्मनहरूसँग लड्न म आफै काफी छु भनेर एउटा चर्चित प्रसङ्ग छ क्या। यो प्रसङ्ग म कुन सन्दर्भमा जोडिरहेको छु भने जस्तो आजको दिनमा नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो भने तपाईँ आफैले पनि सरकारका यो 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 भनेर मजाले भटटट्ट गरेर चाहिँ आलोचना गर्नुहुन्थ्यो। जसरी अहिले गगन थापाले संसदमा केपी ओली विरुद्ध एकदमै शानदार तरिकाले आलोचना गर्नुहुन्छ हो। अनि तपाईँहरू जो नेकपाकै मान्छे हुनुहुन्छ, तपाईँहरूले आलोचना गर्नु पर्यो भने पनि एकदमै ब्लन्डर कुरामा पनि अत्यन्त नरम भएर गर्नुपर्छ, उत्तरदायी हुनुपर्छ, राम्रो सोच्नुपर्छ मात्रै भन्नुहुन्छ। अनि आलोचक प्रतिपक्षले त आलोचना गरिहाल्छन्, सरकारलाई त्यसमा आत्तिँदै आत्तिँदैन। जो तपाईँहरू पक्षीय हुन्छन्, पक्षीयहरू तपाईँहरूले बोल्दै बोल्दिनुहुन्न। अनि त्यो सरकार चाहिँ कहिले उत्तरदायी हुने? तपाईँहरूले यसरी ढाकछोप गरिदिएपछि त सानो सानो कुराहरूमा चाहिँ यसरी टालटुल गरिदिनु भयो भने तपाईँहरूले नि, अनि त्यो सरकारले कहिले थाहा पाउँछ कि हामीले गल्ती गरिरहेका छौँ भन्ने कुरा?
होइन, टालटोलको प्रसङ्ग होइन। अब कुनै कुराको आलोचना गर्नका लागि अथवा विरोध गर्नका लागि त्यसका सबै पक्षहरूको अध्ययन गरेर मात्रै गर्नुपर्ने हुन्छ। अब हाम्रो आलोचना गर्ने कुरा पनि समर्थन गर्ने कुरा पनि सधैँ सतही हुने गरेको छ। त्यो कुराबाट चाहिँ हामी सबै, म नेकपाका नेता कार्यकर्ता मात्र होइन, अरू पार्टीका नेता कार्यकर्ताहरूले पनि आलोचना गर्दाखेरि, विरोध गर्दाखेरि त्यसका सबै पक्षहरूलाई केलाएर मात्र गर्नुपर्छ भन्ने कुरा चाहिँ अब म सबैलाई आग्रह पनि गर्न चाहन्छु र म पनि त्यो कुरा गर्छु, मलाई पनि त्यस्तो लाग्छ। अब तथ्यहरू चाहिँ के छन् भने कुनै पनि सरकार बनेको सरकार त्यत्रा यावत समस्यालाई आज सरकार बनेको 2-3 महिना हुँदैछ अथवा स्थानीय सरकार बनेको 1 वर्ष भयो, यी सबै कुरा एकैपटक स्विच थिच्दाखेरि बत्ती बलेको जस्तो समाधान हुने कल्पना कसैले पनि गर्नु हुँदैन। तर त्यसका लागि काम भइराखेको छ कि छैन, सुधार उन्मुख केही काम भइराखेको छैन भन्ने कुरा चाहिँ जनताले थाहा पाउनुपर्ने कुरा हो। भएको छैन भने त्यो खराब हो, उनीहरूले त्यो काम सुरु गरेका छैनन् भने त्यो खराब हो। तर काम सुरु गरिराखेका छन् र निश्चित समयक्रममा ती कामहरू सम्पन्न हुन्छन्, राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ मतलब फेरि नजरअन्दाज गरेर अब चाहिँ केही पनि हुँदैन भन्ने खालको निष्कर्षमा कोही पनि पुग्नु हुँदैन।
नेताहरूले भन्नुहुन्छ नि जनताले अनुभूति गर्न सक्ने खालको सुधारका काम गर्छौँ भन्नुहुन्छ नि। अनि जनता भनेको को? जस्तै यदि आजको दिनमा तपाईँले काठमाडौँ महानगरपालिकाको कुरा गर्नुभयो भने पनि 20 जना मान्छे जो स्वतन्त्र छन्, तपाईँसँग कहीँ कतै चिनजान छैन, ती मान्छेलाई 20 जना मान्छेसँग कुरा गर्नुभयो भने 18 जनाले चाहिँ यो मेयरले केही काम गर्न सकेन भनेपछि के बुझ्नुपर्छ? जनताले अनुभूति गर्न सकेका रहन्छन् भन्ने बुझ्नुपर्छ नि, होइन? अब स्थिति त्यही छ होइन, तर पनि काम भइरहेको छ कि भनेर त्यसरी चित्त बुझाउने ठाउँ छ र?
होइन, म चाहिँ मेरो कुरा चाहिँ के छ भने व्यक्तिसँग म त्यति धेरै व्यक्तिले गर्यो कि गरेन भन्ने कुरासँग म त्यति धेरै सरोकार राख्दिनँ, किनभने व्यक्तिवादी राजनीति पञ्चायती व्यवस्थादेखि हामीले हेर्दै आएका छौँ।
र यो चाहिँ नेता भयो भने जिल्लामा, देशमा, गाउँमा, नगरपालिकामा विकास हुन्छ भनेर मान्छेहरू कुदेको, उसलाई भोट हालेको हामीले देख्दै आएका छौँ, आयौँ। पञ्चायतकालमा आयौँ, काङ्ग्रेसको चाहिँ सरकार भएको बेलामा, काङ्ग्रेस सत्तामा भएको बेलामा हामीले हेरेर आयौँ, वामपन्थीहरू सत्तामा भएको बेलामा हामीले त्यही कुरा हेरेर आयौँ। तर मेरो कन्सर्न के छ भने पद्धतिले काम गरिराखेको छ कि छैन, अथवा पद्धति बनाउन त्यो नेताले लागेको छ कि छैन। जनताले देख्दाखेरि त यो पद्धतिले काम भइराखेको छ। के अरे विद्यासुन्दर साकी आएर के अरे बानेश्वरमा एकपटक कुचो लगायो कि लगाएन, सफा गर्यो कि गरेन, धुलो पुस्यो कि पुसेन भन्ने कुरा त्यो कुनै महत्त्वको कुरा होइन। तर महत्त्वको कुरा के हो भने दिनदिनै बानेश्वर रत्न पार्कमा चाहिँ सफा हुन्छ कि हुँदैन, त्यो एउटा पद्धति उसले विकास गरे कि गरेन, त्यहाँ फोहोर गर्नेहरूलाई उसले कारवाहीको सिस्टम गर्यो कि गरेन, ठेकदारले पैसा लिएर चाहिँ बाटो नबनाउने ठेकदारहरूलाई उसले कारवाहीको कटघरामा लाने सिस्टम अथवा त्यो नियम कानुन पद्धति उसले बनायो कि बनाएन भन्ने कुरा प्रमुख कुरा हो। केन्द्रीय सरकारमा केपी ओलीले चाहिँ मतलब आफै गएर काम गर्ने होइन, तर त्यो पद्धति केपी ओलीको सरकारले गर्यो कि गरेन भन्ने कुरा प्रमुख कुरा हो। यदि त्यो गर्न नसक्ने हो भने जतिसुकै ठुलो क्यारिस्मेटिक नेता भए पनि केही पनि हुँदैन।
जस्तो काम गर्ने पद्धतिले अथवा सिस्टमले हो भन्नुभयो होइन, एकदम फ्याक्ट कुरा हो त्यो, त्यसमा त कुनै डाउटै भएन।
हजुर।
सिस्टम भनेको के हो भन्दाखेरि त्यो विभिन्न संरचना हुन्छ सरकारले बनाएको, त्यसमा विभिन्न मान्छेहरू हुन्छन्, ती मान्छेहरू बनेर एउटा संरचना बन्ने हो अथवा एउटा समिति बन्ने हो, त्यही हो सरकार भने पनि, सिस्टम भने पनि त्यही हो। ती सबै मान्छेहरू एक एक व्यक्तिहरू चाहिँ जिम्मेवार भयो भने सिस्टमले राम्रोसँग काम गर्छ होइन। आजको दिनमा त्यो सिस्टममा भएको खराबी चाहिँ के हो त?
सिस्टममा भएको खराबी के हो भने हाम्रोमा धेरै ओभरल्यापिङ छ, मतलब राम्रो पद्धति विकास गर्न नसकेरै हामी अल्मलेका छौँ भन्ने मलाई लाग्छ। बाटो बनाउने कुरामा, समाज निर्माण गर्ने कुरामा, बस्ती बसाउने कुरामा, जग्गा प्लानिङ गर्ने कुरामा, हरेक कुरामा चाहिँ नियमको प्रष्टता छैन, ओभरल्यापिङ छ, नीतिगत भ्रष्टाचार छ र त्यो कारण ती सबै कुरा नहटाएसम्म चाहिँ काम हुन सक्दैन। र
मैले भन्दैछु सिस्टम अथवा भनौँ कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीदेखि लिएर नेतृत्व समेतको एउटा जुन संरचना हुन्छ हरेक देशमा, त्यो संरचना अन्तर्गत हाम्रो देशमा भएको चाहिँ खासमा त्यहाँनिरका हाम्रो कमजोरीहरू पक्ष के हो? जस्तो कर्मचारी तन्त्रको पक्ष कमजोरी कुरा, सेनाका सुरक्षाको कुरा, प्रहरीको कुरा, नेता र नेतृत्वको कुरा, सचिवालयका कुराहरू, क्याबिनेटका कुरा अथवा स्थानीय तहका यस्ता यस्ता खालका कुराहरूमा चाहिँ स्पेसिफिक हामी के गर्न सक्छौँ भन्न सक्छौँ कि यहाँ समस्या भइरहेछ?
होइन, बनाएको मेरो कुरा के भने बनेका नीति नियमहरूको निर्ममतापूर्वक कार्यान्वयन गर्नुपर्छ। मेरो एक नम्बर कुरा त्यो हो, निर्ममतापूर्वक कार्यान्वयन गर्नुपर्छ। कमजोरी गर्नेलाई then and there कारवाहीको प्रक्रिया अगाडि लिएर जानुपर्छ र त्यसको लागि सबभन्दा पहिले नेतृत्व इमान्दार, भ्रष्टाचार शून्य र पारदर्शी हुनुपर्छ। यति भयो भने पद्धतिको विकास हुन थाल्छ बिस्तारै। त्यस कारणले त्यो कुरा चाहिँ नहुँदाखेरि हाम्रोमा समस्या भएको हो। अब मलाई के फाइदा हुन्छ भनेर एउटा नेताले, एउटा कर्मचारीले अथवा एउटा ठेकदारले र जनता स्वयंले पनि त्यसको मात्रै आफू केन्द्रित भएर मात्रै सोच्ने खालको कुराले चाहिँ हाम्रोमा समस्या आएको छ। यसबाट त्यस्तो हुँदैन। देशलाई के फाइदा हुन्छ, समाजलाई के फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ मतलब नेतृत्ववर्गले नसोच्ने र नेतृत्ववर्गकोले त्यो कुरा सोचेको र गरेको कामलाई जनताले समर्थन, राम्रो कुरालाई समर्थन गर्ने पनि पद्धतिको विकास भएन भने हामीलाई फेरि पनि समस्या हुन्छ।
केही दिन अगाडि रविन्द्र अधिकारी पर्यटन मन्त्रीले के भन्नुभयो भने यो कर्मचारी तन्त्रमा यस्ता घाँडा, यस्ता अप्ठ्यारा कर्मचारीहरू पनि छन् रहेछन् जसले काम गर्न दिँदैनन्। एक खालका छन्, हस् हजुर गर्छु भन्छन्, गर्दैनन्, अर्को गर्छु पनि भन्दैनन् होइन। अनि किन यसो त भन्दाखेरि ती सबै कर्मचारीहरू चाहिँ कुनै न कुनै कर्मचारी सङ्गठन अथवा ती कर्मचारी सङ्गठनलाई आश्रय दिने राजनीतिक दल निकट छन्। ती राजनीतिक दलको आडमा काम गर्दैनन्, धम्क्याउँछन्, आफूभन्दा ठुला हाकिमले भनेको चेन अफ कमान्ड पालना गर्दैनन् होइन। यो कुरो नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि बोल्नुभएको छ, यो देशको कर्मचारी तन्त्र यति करप्ट रहेछ भनेकै मान्दैन।
कारवाही गर्ने अधिकार पनि छैन। कतिपय अवस्थामा सोझै कारवाही गर्न सकिँदैन। किन गर्न सकिँदैन भन्दाखेरि ती राजनीतिक दलको छत्रछायामा छन्। एउटा कर्मचारी सङ्गठनको अध्यक्षले गएर मन्त्रीलाई थर्काउँछ। तर तपाईँहरू जस्तो नेताहरूले पनि अनि मन्त्रीज्यूहरूले पनि यो भन्नुहुन्न कि एउटा छाता सङ्गठन एउटा ट्रेड युनियन भयो हुन्छ, दल पछिका कर्मचारी सङ्गठन चाहिँदैन भन्न सक्नुहुन्न, त्यो खारेज गर्न सक्नुहुन्न। अनि विकृति त्यहीँबाट सुरु हुन्छ। अनि कुरा मात्रै सदाचारी गर्ने अनि काम चाहिँ त्यस्ता लुपहोलहरू छिद्रहरू राखेर डोकोमा पानी दुध दोहेर अडिन्छ।
होइन, कर्मचारी तन्त्रमा समस्या भएको कुरा धेरै पहिलेदेखि हुँदै आए पनि त्यसलाई सुधार गर्न अहिलेसम्म सकिया छैन। अब
होइन, सकिएको छैन कि गर्न चाहिएको छैन, चाहेका छैनन् कसैले।
होइन, गर्न चाहेर पनि त्यसको यति शक्तिशाली बन्यो, राजनीतिक दलहरूकै कारणले बन्यो। हिजो पञ्चायतकालमा राजाको हुकुम प्रमाङ्गीबाट कर्मचारीहरू नियुक्ति हुन्थे, उनीहरूको सबै लोयालिटी उनीप्रति हुन्थ्यो। त्यस कारणले गर्दा राजाले जे भन्यो त्यो कुरा चाहिँ कार्यान्वयन हुने खालको स्थिति बन्थ्यो। अहिले कर्मचारीहरू पनि आफ्नै हिसाबले मतलब नियुक्ति भएर आएका छन्, उनीहरूलाई पनि एक किसिमको लोकतन्त्र आएको छ, लोकतन्त्र दिनु पनि पर्यो। र जनताबाट चुनेर आएको नेतृत्वले तिनीहरूलाई चाहिँ आफ्नो भिजन अनुसार काममा लिएर जानु पर्यो। र त्यो कुरा चाहिँ निरन्तर छलफल गर्ने, के आवश्यक हो देशको निम्ति, के आवश्यक होइन भन्ने कुरा छलफल गर्ने र ट्रेड युनियनहरूलाई त्यही अनुसारको ट्रेड युनियनका सीमाहरूलाई चाहिँ निर्धारण गरिदिएर त्यो सीमाभन्दा उता जान नसक्ने खालको स्थिति बनाइदियो भने देशको सेवा गर्ने कुरामा, राष्ट्रको सेवा गर्ने कुरामा उनीहरूलाई चाहिँ इमान्दार बनाउन सकियो भनेदेखि काम अगाडि बढ्छ। अब आफूले गर्न नसकेको कुरा कर्मचारीलाई थोपर्ने नेताको नेतृत्वको पनि दोष छ, त्यो पनि दोष देख्छु मैले फेरि। र कर्मचारी पनि के भने आफ्नो कमजोरी लुकाउनका लागि राजनीतिक नेतृत्वलाई दोष दिएर उम्किने खालको दुइटै खराब पक्ष छन्। यहाँ कुनै नेताले काम गर्न सकेन भने कर्मचारीले गर्न दिएनन् भनेर हिँडेको यस्ता स्थिति पनि छन् र कर्मचारीहरूले नेतृत्वलाई चाहिँ खुइलाउँदै हिँडेको पनि हामी देख्छौँ। ती दुइटै कुरा मिल्दैनन्। राजनीतिक नेतृत्वले कमान्ड गर्न सक्नु पर्यो, राष्ट्रसेवकहरूले पास भएका नियम कानुन ऐन र सरकारले ल्याएका योजनाहरू कार्यान्वयन गर्ने कुरा प्रतिबद्ध भएर लाग्नु पर्यो, त्योभन्दा अरू कुरै छैन। त्यो नलाग्ने कर्मचारी कारवाहीको भागीदार हुनुपर्छ, गर्न नसक्ने नेतृत्व हट्नुपर्छ, त्योभन्दा अरू कुनै विकल्प छैन। त्यसो गर्ने कुरामा चाहिँ हामीले चाहिँ खुट्टा कमायौँ अथवा सरकारले खुट्टा कमायो भनेदेखि फेरि पनि यही हिजोदेखिकै घनचक्करमा हामी फसिरहन्छौँ।
तपाईँ त नयाँ शक्तिमा पनि विद्रोह गरेर निस्किनु भएको मान्छे, एक किसिमले भन्नु तपाईँको छवि विद्रोही नै खालको छ होइन? तर त्यो विद्रोही मान्छे अहिले नेकपामा अथवा पहिले नेकपा एमाले अहिले नेकपामा आइपुग्दाखेरि चाहिँ त्यो विद्रोही स्वभाव चाहिँ अलिकति रूपान्तरण भएको हो, अलिक शान्त हुनुभएको त?
होइन, त्यस्तो होइन। म आफूले आफूलाई लागेको देखेको कुरा मैले बोल्छु, नेताहरूका अगाडि पनि म बोल्छु। त्यही कारणले गर्दाखेरि चाकडी चाप्लुसीबाट नेतृत्व प्राप्त गरिराख्ने चलन परम्परागतदेखि चल्दै आएको चलन मैले मतलब फलो गर्न सकिरहेको छैन अहिलेसम्म। आफूले देखेको कुरा सबैलाई भन्ने हो, मैले भन्छु।
सुन्नु न, चाकडी र चाप्लुसीको आधारमा राजनीति गर्ने भन्ने कुरालाई चाहिँ कम्युनिस्टहरूले चाहिँ दुई लाइन सङ्घर्ष भनेर अर्थ्याउने गर्छन् भन्छन् हो।
होइन, दुई लाइन सङ्घर्षको कुरा अर्कै कुरा हो। त्यो के भने विचार निर्माण गर्ने, विचार निर्माण व्यक्तिले गर्ने हो। आफू नेतृत्वमा पुग्नका लागि विचार निर्माण गर्ने खालका कुराहरू पनि कम्युनिस्ट आन्दोलनमा प्रशस्तै भएका छन्। तर के भने चाप्लुसीको आधारमा कोही नेतासँग अत्यन्त निकटता देखाएर अनि नेताले भनेका सबै कुरा ठिक छन् भनेर जुन राजनीति गर्ने अनि त्यसपछि सत्तामा पुग्ने जुन चलन चलिरहेछ, त्यो नेकपा पनि त्यसबाट चाहिँ मुक्त छैन। र त्यस्तो कुरामा चाहिँ म चाहिँ अहिलेसम्म त्यस्तो कुरामा छु जस्तो मलाई लाग्दैन। म
तपाईँलाई मान्छेहरूले चाहिँ झलनाथ खनालसँग नजिक भन्छन्, वास्तविकता के हो?
झलनाथ खनालसँग म नजिक त उहाँको चाहिँ मैले स्वकीय सचिव भएर प्रधानमन्त्री हुँदा जनसम्पर्क सल्लाहकार भएर काम गर्ने, त्यस आधारमा मान्छेले कुरा गर्ने कुरा भए। र त्यति नै बेला पनि उहाँका कमजोरीहरूलाई मैले भनेको छु। मैले भनेका कुराहरू चाहिँ के भने उहाँले पनि मतलब तैँले त्यति बेला भनेका कुरा ठिकै रहेछन् भनेर उहाँले पटक पटक मलाई भन्नुभएको छ। म त्यस्तो कुरा होइन, मलाई पार्टीले त्यो स्थायी समितिले निर्णय गरेर त्यो जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीको पुरा गर्ने हकमा मैले आफ्नो सारा चाहिँ क्षमता प्रयोग गरे मात्र हो।
त्यसको अर्थमा झलनाथ खनालसँग चाहिँ नजिक भन्ने कुरा हुँदैन। फेरि नेकपामा के छ भन्दाखेरि साह्रै त्यो एउटै व्यक्तिसँग टाँसेर बसिरहने खालको कुरा पनि छैन। किनभने हिजो एमाले जुन तत्कालीन एमालेको सङ्गठन अहिले जोडेर आछ, त्यो नै नेकपाको पनि मेजर सङ्गठन हो र त्यसका सङ्गठनात्मक वैचारिक सबै कुरा त्यसका मानेर चाहिँ मतलब अहिले यो एकता सम्पन्न भएको छ हैन। प्रचण्ड स्वयंले पनि त्यो कुरा मानेर चाहिँ गर्नुभएको छ। 4 वर्ष अगाडि चाहिँ माओवाद छोड्नुपर्छ भनेर मैले उहाँलाई औपचारिक डकुमेन्ट पेस गर्दा माओवाद छोड्न सकिँदैन, मतलब अरू कुराहरू मिलाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर अहिले आउँदै गर्दा उहाँ त्यहाँ आइपुग्नुभयो। तर नेकपा भनेकै नेकपा एमालेको साङ्गठनिक वैचारिक नेतृत्वबाट अथवा वैचारिक वर व्यवहारबाट चल्ने पार्टी भएको हुनाले त्यसमा चाहिँ के भने नेताहरूसँग जोडेर मात्र बसिरहने खालको हुँदैन। र प्रत्येक पटक नेकपा तत्कालीन नेकपा एमालेको तपाईँले हेर्नुभयो भने प्रत्येक पटक नेतृत्व परिवर्तन भएको छ, प्रत्येक महाधिवेशनको नेतृत्व परिवर्तन हुँदै आएको छ। त्यस हुनाले पनि एउटै नेता मान्छे टाँसिरहने भएदेखि त अर्को पटक पनि झलनाथ नै अध्यक्ष हुनुपर्थ्यो होला नि त। त्यस्तो होइन। हामी विषयहरूको आधारमा नेताहरूको नजिक अथवा टाढा हुने गर्छौँ। विषयहरूको आधारमा हामीले त्यस्तो कुरा गर्ने भइसकेपछि जसको विषय राम्रो देखिन्छ त्यसलाई चाहिँ समर्थन गर्ने खालको कुरा हुन्छ। अब तत्कालीन माओवादी चाहिँ अलिक सैनिक संरचना हुँदै आएको हुनाले त्यहाँ चाहिँ अलिकति त्यो कुरामा चाहिँ अलिकति नजिक नेताहरूप्रतिको नजिकता त्यहाँ अलि देखिन्छ, अत्यन्तै त्यो देखिन्छ, कमान्डलाई मान्नुपर्छ भन्ने आधारमा त्यो देखिन्छ। अब त्यो पनि यो तत्कालीन एमालेको सागरमा छिरिसकेका हुनाले त्यहाँ पौडी खेल्दै गर्ने क्रममा त्यो सबै कुरा हटेर जान्छ, त्यस्तो लाग्छ मलाई।
यो काठमाडौँमा पार्टी एकता हुँदै थियो, त्यो बेलामा झलनाथ खनाल चाहिँ व्यापार गर्न चीन पुग्नु भएको थियो भन्ने कुरा बाहिर आयो।
हजुर,
पार्टी एकता हुँदैछ भन्ने पनि थाहा नपाउने अनि चीन भ्रमणमा जाने, चीनमा व्यापार गर्न जाने नेताबाट अब धेरै आशा गर्न सकिएला र
होइन, अब व्यापार गर्न गएको म अब उपचार गर्न गएको हुँ, व्यापार गर्न गएको होइन भनेर उहाँले भनिसकेपछि हामीले त्यसलाई विश्वास गर्ने हो।
त्यही कुरा बाहिर आएको थियो।
अब फेरि उहाँका परिवारले अथवा उहाँका आफन्तहरूले काहीँ केही व्यापार गरे भने त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन, त्यो लिनु हुँदैन।
होइन, त्यो लिएको होइन मैले,
उहाँ आफै व्यापारमा संलग्न हुनुहुन्छ जस्तो मलाई लाग्दैन। म उहाँसँग लामो बसेको हिसाबले गर्दाखेरि उहाँको कुनै व्यापारमा संलग्न भएको जस्तो मलाई लाग्दैन। त्यो कुरा भनेर चाहिँ एकजना नेतालाई मतलब को साख गिराउनुको के अर्थ म देख्दिनँ।
होइन बाहिर आएको कुरा छ नि त।
बाहिर त होइन, बाहिर त के भने अब धेरै कुराहरू अनुमानहरू हुन्छन् यहाँ।
होइन, उहाँ त बाहिर त जानुभएको हो नि त।
अहिले चीन जानुभएको हो, उहाँको उपचारको मतलब घाँटीको यो ढाडको एउटा ठुलो समस्या छ उहाँको, र त्यो थेरापीको सिलसिलामा जानुभएको जस्तो लाग्छ। पहिले पनि उहाँ जानुभएको छ, त्यसको जानुभयो होला होइन। ती सबै अन्तर्निहित कुराहरू भन्दा पनि अब पार्टी एकताको कुरा चाहिँ अब प्रोसेसमा थियो, यही दिन हुन्छ भन्ने थिएन, त्यो कुरा उहाँलाई भनिएन होला, ती कुराहरू होलान्। अब उहाँबाट आश गर्ने नगर्ने, एकजना व्यक्तिबाट आश गर्ने कि नगर्ने भन्दाखेरि पनि एज अ एउटा टिमको रूपमा उहाँ जुन हाइकमान्डमा हुनुहुन्छ, नेकपाको हाइकमान्डमा हुनुहुन्छ, त्यो हाइकमान्डमालाई आश गर्ने हो हामीले।
उहाँले वरीयता मान्दिनँ भन्नुभयो, पछि फेरि त्यही वरीयतामा गएर बस्नुभयो।
होइन, मान्दिनँ भनेर पनि बस्नुपर्ने हुन्छ, किनभने त्यो एउटा निर्णय प्रक्रियामा गइसकेपछि त्यो आफ्नो असहमति राखेर त्यहाँ बस्नुपर्ने हुन्छ। पार्टीको अब सिद्धान्तको अथवा सङ्गठनात्मक कुरा त्यही नै हो। उहाँले मान्ने नमान्ने भन्दा पनि त्यो उहाँलाई दिएको वरीयता अब उहाँको अनुपस्थितिमै नझिक्दिया भए पनि हुन्थ्यो, उहाँसँग सल्लाह गरेरै झिक्दिया भए पनि हुन्थ्यो होइन। तिनीहरूले ती कुराहरू पनि अब कमी कमजोरीहरू उहाँकोबाट मात्रै भयो भन्ने भन्दा पनि समग्रमा यसलाई हेर्नुपर्छ। उहाँको वरीयता फेरि भोलि त जनताले दिने हो, कार्यकर्ताले दिने हो। अहिले केपी ओलीलाई जनता कार्यकर्ताले हिजो चुनावमा जिताए एउटा वरीयता भयो, अब त्यो वरीयता सधैँ रहँदैन, त्यो अल्पकालीन वरीयता हो। अहिले प्रचण्डलाई अध्यक्षको रूपमा चाहिँ एकता आएको छ, अब त्यो अध्यक्ष कायम राख्नका लागि महाधिवेशनमा फेरि कार्यकर्ताको समर्थन अथवा चुनावमा जितेर आउनुपर्छ। त यी कुराहरू चाहिँ सर्वकालिक कुरा होइनन्, ती अल्पकालीन कुरा हुन्। वरीयता कहिले तल होला कहिले माथि होला, तर त्यो कुरा चाहिँ दिने अथवा लिने कुरो भन्दा पनि जनताको कार्यकर्ताको समर्थनबाट प्राप्त हुने कुरा हो।
नेकपाले आफ्नो केन्द्रीय समितिमा भएका सदस्यहरूको नाम सार्वजनिक गर्दै गयो, केही मान्छेहरूलाई पार्यो, पछि त्यसको भोलिपल्ट लगत्तै फेरि पद खोसिदियो, अर्कोलाई दियो। यस्तो किन हुन्छ राजनीतिमा?
अब त्यो चाहिँ के भने अब तत्कालीन जसले त्यो निर्णय गर्दै थियो त्यो निर्णयकर्ताहरूलाई भन्नु पर्ला यो कुरा चाहिँ होइन। त्यो तिनीहरूले त्यसो किन गरे होइन होइन त्यो होइन, त्यो अप्सनहरूमा कुराकानी गर्दै गर्दाखेरि कुन अप्सनभन्दा कुन अप्सन ठिक अथवा कुन व्यक्तिभन्दा अहिलेको लागि कुन व्यक्ति ठिक भन्ने कुरा ती निर्णय गर्ने मान्छेहरूले सोचेर त्यस्तो भएको होला होइन।
तपाईँ पनि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, त्यस कारणले यस्तो के अवस्थाले यस्तो सिर्जना हुँदो रहेछ?
तर के भने उहाँहरूले सोचेको कुरा चाहिँ ठिक हो कि होइन भन्ने कुराको अब महाधिवेशनमा त त्यसको अनुमोदन हुनुपर्छ, महाधिवेशनले त्यसलाई अन्तिम फैसला गर्छ। फेरि
अब आउने महाधिवेशन त यो टालटुलले महाधिवेशन हुन्छ भन्ने कुरा त सबैलाई थाहै छ होइन। अब यो पूर्ण लोकतान्त्रिक पद्धतिबाट त जाँदैन
त्यस्तो हुँदैन।
होइन। अब यो
यो अब आउने महाधिवेशनमा तपाईँले लेखेर राख्नुभयो हुन्छ, अब आउने महाधिवेशन पनि पूर्ण रूपेण चुनावबाट निर्धारित हुन्छ, नेतृत्व चुनावबाट निर्धारित हुन्छ।
सहमति होला,
कुनै एउटा पोस्टमा होला, तर तपाईँ केही पोस्टमा होला, तर मेरो विचारमा तत्कालीन नेकपा एमाले एउटा ओडाको चुनाव, ओडाको नेतृत्व छान्नलाई पनि एकदम ठुलो चुनावी एक्सर्साइजबाट आउने र केन्द्रीय नेतृत्वको कुरा त कत्रा कत्रा एक्सर्साइज भएको छ नि, तपाईँले हामीले देखेकै छौँ।
केही पोस्टमा होला।
र त्यो एक्सर्साइज अब पार्टी एकता हुने बित्तिकै हट्छ भन्ने होइन, त्यो सबै एकतामा जानुपर्छ, सबै त्यो प्रक्रियामा जानुपर्छ। चुनावभन्दा बाहेक म नेता हुन्छु भन्ने कुरा चाहिँ कसैले कल्पना नगरे पनि हुन्छ। त्यो केपी ओलीको हकमा पनि त्यही लागु हुन्छ, प्रचण्डको हकमा पनि त्यही लागु हुन्छ। यो सागरमा पौडी नखेलिकन म पार तर्छु भन्ने कुरा छिपछिपे पानी नछिटिकन नलाइकन चाहिँ म पार हुन्छु, ठ्याक्क पुगिहाल्छु भन्ने कुरा चाहिँ कसैले कल्पना नगरे हुन्छ
अहिले त बोट चढेर पनि जान सकिन्छ, पानी जहाज चढेर पनि जान सकिन्छ, सागर तर्नलाई त पानी भिज्नै पर्दैन।
होइन। त्यो कुरा त्यो त तपाईँले अलिक सिम्बोलिक कुरा गर्नुभयो होइन, त्यो कुरा होला। तर मैले भन्न खोजेको कुरा के भने बहुमत कार्यकर्ताको मत मन नजितिकन कोही नेताले समर्थन गरेको अथवा विरोध गरेको भरमा नेता बन्ने कुरा चाहिँ नेकपामा सम्भव म देख्दिनँ।
अहिलेको अवस्थामा नि तपाईँलाई सबैभन्दा बढी पार्टी दुई पार्टी एकता भएको विषय प्रसङ्ग, त्यसपछि सरकारका काम कर्तव्य र उसको पर्फर्मेन्सको कुरा, मूल्याङ्कनको कुरा, त्यसपछि आएर प्रतिपक्षका कुरा अथवा यो सोसाइटीका कुरा, सबभन्दा बढी बिजीको कुरा के हो?
मलाई बिजेको कुरा के भने हाम्रोमा नीति नियमहरूको कार्यान्वयन नहुनु। पढ्दाखेरि ऐन कानुन पढ्नुहुन्छ तपाईँ भने आनन्द लाग्छ, कस्तो राम्रो रहेछ जस्तो लाग्छ, तर तपाईँ कार्यान्वयनमा जानुभयो भने त्यसको कतिपय ठाउँमा त शून्य प्रभावकारिता, कार्यान्वयनको प्रभावकारिता देखिन्छ। सबभन्दा मलाई बिज्ने कुरा त्यो हो। जब हामी नियम कानुन बनाउँछौँ भने त्यसलाई किन कार्यान्वयन नगर्ने र त्यसको उल्लङ्घन गर्ने चाहिँ सबभन्दा माथिबाटै गरेको पनि हामी देख्छौँ। जसले बनाउँछ त्यसैले उल्लङ्घन गर्छ। सुरक्षाकर्मी नराख्ने भन्छ, सुरक्षाकर्मी राखिरहेका हुन्छ। अब भ्रष्टाचारलाई कारवाही गर्ने भनेर भनिराखेका हुन्छ, आफै जानी त नजाने पाराले भ्रष्टाचारमा चाहिँ संलग्न भइराखेका हुन्छ नेताहरू, नेतृत्वहरू तलदेखि माथिसम्म। यो कुरा देखेपछि आफूलाई चाहिँ के हुन्छ भने बिच्छ, किनभने यो हामी के गरिराखेका छौँ? हामी राजनीति गर्ने मान्छेहरू राजनीति के का लागि गरिरहेछौँ? पैसा कमाउनको लागि गरिरहेछौँ कि समाज परिवर्तनको लागि गरिरहेछौँ? समाज परिवर्तनको लागि भने त नेताहरू त चाहिँ त्यही अनुसारको हुनु पऱ्यो नि। एउटा चियाको कप खस्दाखेरि एउटा प्रधानमन्त्री आफै सभा गर्छ कम्युनिटी देशमा, त्यो मेरो कर्तव्य भन्ने ठान्छ उसले। तर हामी के गर्छौँ भन्दाखेरि यो मेरो काम होइन, यो त अरूले गर्ने काम हो, यस्तो ठान्छ। यी विषयहरू चाहिँ बसाएको असाध्यै बिज्ने कुरा हुन्। र मेरो आश मात्र के हो भने यो कठिन परिस्थितिबाट अब मुक्त हुन्छ कि अलिक कम मुक्त हुन्छ कि, जनता, नेता, कार्यकर्ता सबै जिम्मेवार हुन्छन् कि भन्ने मेरो चाहिँ मतलब आशा छ। त्यही हो।
तपाईँले अब लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, विभिन्न पार्टीहरूमा पनि काम गर्नुभयो, निष्ठापूर्वक काम गर्नुभयो, त्यसपछि अहिले नेकपाकै शीर्ष नेताहरूसँग तपाईँको घनिष्ठता छ। तपाईँमाथि पार्टीले जुन जुन पार्टीमा तपाईँ रहनुभयो ती पार्टीहरूले न्याय गरे भन्ने लाग्छ?
न्याय गरेनन् उनीहरूले बोलेको वचन। मैले ती पार्टीहरूसँग केही मागिनँ। प्रचण्डसँग म मतलब माओवादी, म तपाईँलाई भन्छु अलिकति, माओवादी कहाँ म प्रवेश गर्दाखेरि प्रचण्डसँग मैले केही मागिनँ, तर उहाँले मलाई के गर्नुभयो भने 10 पटक जति तँलाई केन्द्रीय सदस्य है, भेटे जहाँ भेट्यो केन्द्रीय सदस्य तपाईँलाई है म मिलाएर गर्छु है भन्नुभयो।
तपाईँले आफूले दिने
उहाँले त्यो गर्नु भएन। नम्बर 1।
नयाँ शक्तिमा
नयाँ शक्तिमा बाबुरामले सबभन्दा पहिले के भन्नुभयो भने त एमालेको केन्द्रीय कार्यालयमा काम गरेर आएको, मतलब ख्याति कमाएर आएको मान्छे, तैँले केन्द्रीय कार्यालय कमान्ड गर्नुपर्छ भन्नु उहाँले मलाई भन्नुभयो। अब मैले जानेको कुरो म गर्छु भने, तर उहाँ त्यो भनेको कुरामा उहाँले 4 पटक जति मलाई त्यो कुरा भन्नुभयो, मैले मानसिक रूपमा त्यो तयार पनि गरेँ, तर उहाँले गर्ने बेलामा अर्कै काम गर्नु भनेपछि हाम्रो नेतृत्वको म हेर्छु के भने मान्छेलाई भेट्यो कि आश्वासन बाँड्ने, आयो अहिले बाँडेको आश्वासन 5 मिनटपछि बिर्सिने। अब मलाई त्यसो भयो भने जनतालाई के भयो होला, जनतालाई दिएको आश्वासन के भयो होला त?
बाँकीहरूलाई
म त्यसरी हेर्छु। मेरो आश्वासन कार्यान्वयन भएन, केही छैन, म आफ्नो ठाउँमा म अब गरी खाइरहेको छु, काम भइरहेछ, म आफू सन्तुष्टै छु, तर जनतालाई दिएका आश्वासनहरूको हालत चाहिँ के भयो होला त? म त्यो आधारमा हेर्छु। र त्यसो नहोस्, प्रचण्डले दिएका जनताका आश्वासन मलाई दिएको जस्तो आश्वासन नहोस्, केपी ओलीले दिएका आश्वासन, केपी ओलीले पनि मलाई आश्वासन दिनुभएको छ तर उहाँले अहिलेसम्म गर्नुभएको छैन, तर त्यस्तो आश्वासन नहोस् जनतालाई। म त चुप लाएर बस्नुलाई केही छैन, तर जनतालाई त त्यसो ढाड्नु भएन नि। जनतालाई त चाहिँ मतलब आश्वासन दिएर काम नगर्नु भनेको एक किसिमको ठगी हो। त्यो ठगी गर्नु हुँदैन, नेतृत्वले ठगी गर्नु हुँदैन। जे गर्ने हो त्यो आश्वासन दिने, मैले यति काम गर्न सकेँ, यति तपाईँलाई मैले यो भनेको थिएँ, यो चाहिँ सकिनँ, यस कारणले सकिनँ भनेर भन्नु पऱ्यो नि, त्यो उत्तरदायित्व हुनु पऱ्यो नि।
अन्त्यमा भन्न मन लागेको केही कुरा भए 1 मिनटमा।
पहिलो कुरा त मलाई नेपाल आजले मलाई यो अवसर दियो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो भन्नु के छ भने इमान्दारी नेतृत्वबाट सुरु हुनुपर्छ र सबभन्दा माथिल्लो नेतृत्वबाट सुरु हुनुपर्छ, पारदर्शी सबभन्दा माथिबाट सुरु हुनुपर्छ र नियमको परिपालन गर्ने कुरा सबभन्दा माथिबाट हुनुपर्छ र त्यो कुरा जनताले थाहा पाउने गरी हुनुपर्दछ।
हुन्छ हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
मेरो भनाइ यति हो। एकदम तपाईँलाई पनि धेरै धेरै पुनः एकपटक नेपाल आजलाई धन्यवाद छ।